हाम्रो जीवनशैली हालमा कस्तो छ त्यही नै विषय हो। तर सार्नु न फटाफटी। लगानी धेरै, मिने धेरै, सन्तोषजनक कामको चानस कम। जागिर खानालाई पढो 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 पढो, टेबल मुनि जागिर नलाई कहिले पनि पाइनेवाला छैन। अहिले धेरै हाम्रा बालबच्चाहरू छोराछोरीहरू पढाएर विदेश हेर्नुको कारण के त? त्यही देखेर त पढाएको होइन होला हामीले, होइन र? प्रत्येक घरमा विदेश जाने मान्छे छन् त छैन नि। त्यसले गर्दाखेरि त्यो कुरा छ। पढाइ लेखाइ कम, दादागिरी ज्यादा, आम्दानी छैन, सम्पत्ति धेरै हाम्रा नेताका है। र समय पनि छ, के अरे समय पनि छ, पैसा पनि छ, समय पनि छ, सफल नेटवर्क हो। उसँग पैसा नै राम्रो इन्कम छ र आज यति सक्नुपर्छ भोलि यहाँ कुद्नुपर्छ भन्दैन। अहिलेको यस 21औँ शताब्दीको डाइरेक्ट सेलिङ नेटवर्कमा त्यो खालको सपना छ। र रहेको कुरा कहाँ भन्नुहुन्छ भने पहिले गाडीको व्यापार आएको थियो, त्यहाँबाट प्लास्टिकको आएको थियो, त्यहाँबाट त नेटवर्कको यो फोनहरूको व्यापार आएको थियो। अहिले भनेको अहिलेको घडीमा 21औँ शताब्दीमा डाइरेक्ट सेलिङ बिजनेसको आएको छ। तपाईँ हामी चुला चौकामा काम गर्नेले पनि मौका पाउँदाखेरि बहुत ठुलो सफलता हासिल गरिन्छ। अनि अर्को के भन्छ, जिरा कुटिरहेको हातले हिरा चलाउने ठाउँ हो यो। समय मिलाएर काम गरे लाइफ पुग्छ। अहिले हाम्रो म्याडम डायमन्ड होइन, डायमन्ड भएको महिना कति पैसा आयो बोनस? कति आएको थियो?
पहिलो महिना।
ठ्याक्कै भन्ने, जे छ त्यति भन्ने।
होइन, मेरो 50।
एकैचोटि आयो कि अलग अलग आयो?
मेरो यहाँ मलेसियाबाटै गरेको थिएँ।
ए मलेसियाबाटै गरेको थियो।
हजुर,
लगभग लगभग 50 आयो कि 30 आयो?
क्रस गरेको।
क्रस 50 भन्दा क्रस ल ताली जोड्दा। अब हेर्नुहोस् उहाँ कहाँसँग कोसँग सम्बन्ध जोडियो, कसले उसलाई डिरेक्सनमा ल्याउनु भयो, कसरी काम गर्नुभयो पत्तो लागेन। तर 50,000 बेसी कमाउँदा के के सक्नुभयो? घर बेच्नुभयो, बारी बेच्नुभयो, घर व्यवहार बिगार्नुभयो, सबै गरेर त्यति हुँदो रहेछ त उहाँलाई। अनि उहाँले हुने कि नहुने त? यो उदाहरण हो नि। अब उहाँले दुबईबाट डिरेक्सन सुरु गर्नुभएको। दुबईमा कस्ता कस्ता मान्छे, अहिले यहाँ घाँस काट्ने हामीले गोठाला खेताला मेला पाता गर्नेले मात्रै गर्ने भन्ने लाग्छ भने उहाँले दुबईमा कस्ता कस्ता मान्छे देख्नुभयो? पाइलट देख्नु भएन कि, इन्जिनियर देख्नु भएन कि, डक्टर देख्नु भएन कि, देशका धनाढ्य मान्छे देख्नु भएन कि, त्यस्ता मान्छेले काम गर्नुभएको थियो। हामीले कतारबाट सुरु गरेको। त्यसले गर्दाखेरि यो कुराहरू हामीले बुझ्न जरुरी छ जस्तो म मान्छु। अब दोस्रो विषय के आयो भन्दा तपाईँ हाम्रो जीवनमा वैदेशिक आम्दानीको स्रोत कस्तो छ त? विदेश जाँदा सबै थोक हुन्छ कि जस्तो लाग्छ। हामी हाम्रो विदेशी हामी सँगै काम गरेको, यता हामी सँगै काम गरेको, यता हामी सँगै काम गरेको, हामीले कतारबाटै कतिजना छौँ? 4जना यहाँ रहेछौँ है। विदेशको बसाइ छोटो बसाइ, विदेशमा बस्नुन्जेल पैसा आउँछ, छोडेपछि छैन। यहाँ घर आउँदा त नि उखलेको मुला जस्तो न नाम छ, न ताम छ, न काम छ, न कसैले चिन्छ। ओ फल्लाको छोरो आयो, फल्लाको बुढो आयो, फल्लाको बाबु आयो, फल्ला काका आयो, त नामै पो चिन्दैन हो। सायद त्यो भएको होला तपाईँहरूको परिवारभित्र। बेलुका आयो भनेदेखि घरमा बसेर बिहान उठ्यो भने को आएर सुत्यो भन्दा पनि बेर लाउँदैन। त्यस्तोसम्म परिस्थिति सिर्जना भएको छ विदेशको कारणले। अब गरुन्जेल राम्रो, छोडेपछि नराम्रो। उहाँ आउनु बस्नुन्जेल पैसा आउँथ्यो, यहाँ चाहिँ खाली त हुन्छ। पहिले आउँदाखेरि के खान्थ्यो थाहा छ? हामी चुरोट खान्छौँ, अनि अलिक दिन बेडीमा खान्छौँ, बेडीमा झर्छौँ हो, अनि त्यहाँबाट खोस्टा पोटलमा थाल्छौँ, त्यहाँबाट चाहिँ जुन जुन बाटो आयो त्यही बाटो रोजेर जान्छ। अनि के हुन्छ त? अनि व्यवसायसँग सम्बन्धित कुरा हो कि होइन र? त्यसले गर्दाखेरि कामको बोझ भुक्तानीमा चोट, के अरे काम गरुन्जेल साउले पैसा दिने हो, दिनु भने दिने बेला पैसा दिँदैन। अब भन्नुहोस् त कस्तो हुन्छ अवस्था? फाइदा जति साउलाई, अपाङ्ग र रोगी शरीर आफूलाई हो। उहाँ बसुन्जेल सुट बुट कोट लाएर चिरी च्याट्ट बनाउँछ, मेरो कोटसन खुवाउन्जेल। अनि अलिअलि साह्रो भयो, आइया घाउ खोटेर दाग दुबी लाग्न थाल्यो भने जा भनेर लात हान्यो पछाडिबाट। अनि कस्तो छ मान्छे आइछ त? अनि के भनेछ थाहा छ हजुरलाई? एउटा कुरा बुझ्नु होला, आकाशमा ए यो घरबाट बिदा माग्ने बेलामा कस्तो मजाले आकाशमा उडेर गयौँ प्लेनमा। उहाँ गएर कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको के छैन, कोही यो पाकाशमा पनि आएन हो। कारण के त भन्दाखेरि त्यहाँको समस्या, त्यहाँको काम 25%ले सुख सुविधा पाउनुभयो, भोग विलासको जिन्दगी बिताउनु भयो होला, तर 75%को जीवन बहुत चकनाचुर छ।
यहाँ लेखेको थियो के छ भने अहिले मिलेन छ है। यहाँ लेखेको थियो भने घर बसो आर्थिकको चाप, विदेश पस्यो श्रीमती ताप भनेर लेखेको थिएँ मैले है। यहाँ चाहिँ लेखेको त्यो छ, घरमा बसुन्जेल पैसै हुँदैन। अब विदेश बस्यो भने के कसैका श्रीमती हुँदैन, कसैको श्रीमान नै हुँदैन, हामीलाई अर्की लिएर बसिसकेको हुन्छ, सम्पत्ति पनि छैन, पारिवारिक जीवन पनि बिग्रेको छ कि छैन। त्यसले गर्दाखेरि बहुत टेन्सनको कुरा हो वैदेशिक रोजगारको। यहाँ चाहिँ के भन्छ भने गाउँ गाउँ घर सहरमा बसौँ, विदेश जाने रहर नगरौँ भनेको छैन। भन्ने मेरो लगभग 50को नजिक मेरो उमेर पुग्दैछ, 2032 सालको मान्छे 50को नजिक पुगेको मान्छेले आजसम्म कुनै पनि दबाई मेडिकलको प्रयोग गर्नुभएको छैन। तर मेरो सँगको मान्छेले सुगरको, प्रेसरको विभिन्न खालका औषधिहरू खाँदै हुनुहुन्छ। के त्यो पनि मेरो लागि ठुलो उपलब्धि होइन र? तपाईँ हामीले पनि त त्यो कुराहरू चाहिँ पाउनु, आर्थिकसँग खेलबाड गर्ने, कसैको सम्पत्तिसँग खेलबाड गर्ने भएर त भएन नि त। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ तपाईँ हामीले साह्रै नियन्त्रण गर्नुपर्ने अवस्था छ। र यहाँ मैले जे जे लेखेका छन् यी मैले साथीहरूसँग पढेर, म आफू धेरै विज्ञ पढेर लेखेर विद्वान भएर मैले पढाएको होइन क्या, आफूले गरेर पाएको कुराहरू तपाईँहरूलाई सेयर गर्न सुनाउन मात्रै आएको। यहाँनिर आफूले पाएको कुरो त बोल्न पाइन्छ नि। हाम्रो सर यहीँ हुनुहुन्छ, हामीले सुरु गर्दा तपाईँलाई हामीले अलिकति अघि पछि गरेको। अब उहाँले क्लासमा हुँदाखेरि कतारमा के कतिको भूमिका खेल्थ्यो भन्ने कुरा त अहिले म बोल्दै थिएँ, उहाँ खुद्द पढ्न चाहँदै मैले कुनै उता उल्टापाल्टा कुरा गरेँ भनेदेखि त उहाँ आउन साथै जिब्रो टोकेर म बाहिर जाने, त्यो त मिलेन होला नि त।
अझै उता जानुहोस् न, अझै उता
जे गर्दा जो आए पनि, जस्तो अवस्था भए पनि, जतिखेर भए पनि हामीले जे बोलिएको छ त्यो कुराहरू सबैको दिमाग खोल्नु पर्यो, सबैको अगाडि चाहिँ त्यो पुग्नु पर्यो।
जानु जानु त्यहाँ जानु जानु, अझै अझै जानु, त्यो पनि जानु, त्यो सक्यो,
हाम्रो काम त के भने जाउँ तल। हाम्रो काम त के भन्दाखेरि समस्या भएका मान्छेलाई समाधान दिने, निष्क्रिय निरन्तर आम्दानी, आफू नै मालिक हुने।
त्यो पनि सकेको।
के निरन्तरको आम्दानी चाहिएको छैन त?
तयार।
चाहिएको यदि छ भने कहाँ पाइन्छ त? रोजीरोटीबाट त पाइँदैन, रोजगारी जागिरबाट त तपाईँको त त्यहाँ अवधि हुन्छ है, व्यवसाय पनि सधैँभरि गर्न सकिँदैन। अब हाम्रो चाहिँ निरन्तरमा नै आफ्नै मालिक हुने चाहिँ म मरेर गए पनि यहाँबाट बोनस आउँछ भन्ने कुरो थाहा पाइयो। मेरो ज्यान नरहे पनि, मेरो ज्ञान नबाँडे पनि यो सिस्टम र त्यो आइडी चाहिँ चल्दो रहेछ है। त्यो कारणले गर्दाखेरि अब निरन्तर अगाडि बढ्ने, हेर्न पाइने संसार भन्यो। निरन्तर अगाडि कसरी बढ्ने त भन्दाखेरि म नचले पनि मेरो टिम चल्छ, मैले काम नगरे पनि मेरो टिमले काम गर्छ। मैले मात्रै गर्नुपर्ने बोनस खानलाई भनेको कतारको हकमा 1250 होइन, इन्टरनेसनल भनेको 1500, नेपालको हकमा 1250 होइन, इन्टरनेसनल 1500। अब कतारको भनेको 100 पिबी, त्यहाँको पैसा 1 रुपियाँको यहाँतिर 35-36 रुपियाँ हुन्छ अहिले त होइन, त्यस्तै उहाँ चाहिँ 100 पिबी गरे पुग्छ। त्यस कारणले गर्दाखेरि हामीले बनाउटी पनि राम्रो देखाउनु जस्ताको तस्तै। अब यहाँ के भन्छ भने हजुरहरूलाई भनौँ के भने बोली रसिलो ज्यान कसिलो चेहरा हसिलो भने बिजनेस हुन्छ कि हुँदैन? के अरे
बोली रसिलो चेहरा हाँसिलो।
बोली रसिलो चेहरा हसिलो ज्यान कसिलो, त्यसै फिटफाट ठिक भएपछि हिट भइहाल्यो नि दुनियाँमा, कि भएन? ल भन्नुहोस् त। कुनै पनि व्यापार गर्ने अब पहिले पहिले बुढापालीको उखान छ नि त, बोल्नेको नबोल्नेको, अनि त्यही त रहेछ नि। बिजनेसमा बोल्ने कला हुनु पर्यो नि, कला कि फला दुनियाँको होइन। त्यसले गर्दाखेरि देखाउने पनि राम्रो, बनाउने राम्रै हुनु पर्यो। ताकि के पनि आनन्दित मन, यो कि मानसिक टेन्सन हुन। अब अरू व्यवसाय गरेर पनि कस्तो हुन्छ है हेर्नुहोस् है, जति जति बुढाउँदै गयो नोकरी गरेको छुट्दै जान्छ, झन् झन् बुढो हुने टेन्सन थपिँदै जान्छ, व्यापार छुट्दै जान्छ, व्यवसाय चल्दैन। डिएक्सनमा जति बुढो हुँदै गयो त्यति पेन्सन आउँछ, बढ्दै जान्छ, पेन्सन आउँछ।
बढ्दै जान्छ।
उहाँ टेन्सन थपिन्छ, यहाँ पेन्सन थपिन्छ, कुरा त्यसो छ। त्यसले गर्दाखेरि निरोगी भएर बाँच्ने र निरोगी भएर बचाउने अभियान, आफू पनि निरोगी बनाऊ, अरूलाई पनि निरोगी बनाऊ, स्वास्थ्य जीवनको लाभ उठोस्। त्यसैले भनेको छ शारीरिक, मानसिक, शैक्षिक, नैतिक, भौतिक, आर्थिक, धार्मिक र सामाजिक क्षेत्रमा, यी सबै क्षेत्रमा हामीले काम गर्दाखेरि राष्ट्र र दुनियाँका लागि राम्रो हुन्छ भने म त्यही बाटो हिँडेको, त्यही बाटो हिँड्दाखेरि आज लाखौँभन्दा बेसी मान्छे मेरो पछि हुनुहुन्छ। लाखौँभन्दा बेसी, लाखौँभन्दा बेसीमा 50,000 भन्दा बेसी सेलरी खाने, बोनस खाने हजारौँको सङ्ख्यामा हुनुहुन्छ। जसले गरे त्यसले पाए, जसले हेरे चुप लाएर गर्नेले नपाएको छैन। त्यस कारणले तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट छ र मैले यही विनम्र अनुरोध गर्न चाहन्छु। अब कारण अर्को छ, जस्तो लगानी उस्तै आम्दानी भनेको है। त्यो माथि त्यो फन्ड नमिलेर आएन। के भनेको छ?
जस्तो लगानी त्यस्तै आम्दानी।
जस्तो लगानी उस्तै आम्दानी। मतलब त्यो हिँड्ने मान्छे र साइकलमा जाने मान्छे विकल्पको बाटो रोज्नु भनेको छु नि त। साइकलमा जाने मान्छे अनि यो गाडी के अरे मोटरसाइकलमा जाने, स्कुटीमा जाने, तपाईँ चाहनुहुन्छ भने को पहिले त्यसले सोध्न भेट्छ त?
स्कुटीले
बुझ्नुभयो नि? कसले पहिले चाहिँ भेट्छ त? अनि बिस्तारै गयो, अनि त्यहाँबाट मैले चाहिँ पाइनँ भनेर त पाइँदैन होला नि त।
पाइएन।
अवसर छ तर टिप्न जानुपर्छ नि, के गर्नु पर्यो? षड्यन्त्र वातावरण पर्यो। चाहिन्छ लगानी गर्नुहोस्। अब लगानी गर्दाखेरि के भनिन्छ नि? पुँजी लगानी भनिन्छ क्या। यहाँ चाहिँ ठुलो धनराशिको खर्च भनिन्छ हो, तर यहाँ धनराशिको खर्च होइन, यहाँ इन्भेस्ट पैसाको होइन, इन्ट्रेस्ट चाहिँ चाहियो क्या। यहाँ के अरे आत्मा मनोबल चाहिँ शक्ति चाहिँ हुनु पर्यो।
इन्ट्रेस्ट चाहना।
म गर्छु भन्नु भन्छ नि फ्रीमा व्यापार हुन्छ। कसरी फ्रीमा हुन्छ फेरि? अब यहाँ कुरा बुझ्नु है, यही भन्नु। यो यसलाई कति पर्छ यहाँ?
1025, 1025,
हजार
950 हजारै भनौँ न, हजारै
1020 हो सर यसको।
ल, यसको 1020 भएछ। यो कति भएछ?
755, 800, 700।
755, 800 भएछ। अब 1020बाट 700, अझ साबुन छ त्योभन्दा सस्तो। अब उदाहरणका लागि यही गरौँ, मैले के अरे 755 रुपियाँ 800 रुपियाँ खर्च गरेर किनेर ल्याएँ, उहाँलाई बेचेँ, उहाँले मलाई यो नाफा दिनुभयो भने 200-300 रुपियाँ दिन्छ, हजारै पाएँ, नभए पनि 800 रुपियाँमा बेचेँ। त्यो पैसा मसँग आयो, उहाँलाई बेचेँ, उहाँबाट पनि आयो, त्यहाँलाई बेचेँ। दिनै एउटा एउटा बेचेँ भने 30 दिनमा कतिवटा हो? 30वटा बेच्यो, 300 पिपी लगभग भयो होइन। अनि भनेपछि बोनस पनि आयो, यता सामान बेच्यो, 800बाट सुरु गरेको लगभग लगभग 800 नै बोनस आउने बाटो हुन्छ फेरि महिनामा। यो महिना 30वटा बेच्नुभयो होला, अर्को महिना 40वटा बेच्नुभयो होला, अर्को महिना 100वटा बेच्नुभयो होला। एक वर्षमा तपाईँले करिबन पनि 1000 पिस बेच्न थाल्नुभयो भने फेरि तपाईँले मात्रै बेच्ने होइन नि त 1000 पिस त। यहाँ सामको बाउन्डरी छ, यहाँ टिम बन्छ। 5 वर्ष पछाडि तपाईँ र मेरो एकाउन्टमा लाख रुपियाँभन्दा बेसी आउने बाटो देखाउने क्षेत्र हो यो। अब फेरि भनेको छ नि, मसँग पैसा छैन, मैले पढेको छैन, मसँग समय छैन, मसँग यो छैन त्यो छैन, हो त्यस्तैले चाहिँ गर्ने ठाउँ यो। फेरि सबै सबै भएको मान्छे त हामीसँग भेट्दै भेट्दैन, आउँदै आउँदैन। सबै कोही भएको त किन आउनु र? उसलाई भरिपूर्ण छ होइन। नभएको मान्छेले यहाँबाट हुने भन्ने हो। कोही कोही मान्छे सबै छैन त आऊ भनेको त, नभए किन आउँछ तिमी? धनी मान्छेले किनेर खाने हो। संसारका ब्रान्डेडबाट सामान, A1 सामान उहाँको घरमा डेलिभरी हुन्छ अनलाइन सिस्टमले। तर हामी अब अनलाइन सिस्टम डेलिभरीमा आउन सक्ने हैसियत भए यहाँ भेटिन्छौँ हामी? केही न केही होला कि केही गरी खाने ठाउँ होला कि भनेर भेटेको त हामी त। त्यसले गर्दा सादा सादा जीवन, उच्च विचार, आधा खर्चले जिन्दगी चलाउने ठाउँ हो यो। त्यस कारणले र यो कुरा तपाईँको लगानी र मेहनत अनुसारमा भर पर्छ भन्ने कुरा हो। दोस्रो के आयो त? हाम्रो जीवनशैली खुसी नै खुसीले बनाउने हो भने सानो लगानीबाट बिजनेस गर्न सुरु गरिन भने मैले सानो लगानीबाट अघि भनिसकेँ नि त होइन। थोरै पैसाबाट पनि बिजनेस सुरु हुन्छ, बिना रिस्क संसारमा सुरुवात गर्न सकिने। नेपालमा बसेर कुनै यस्तो बिजनेस छ कि थोरै पैसाले इन्टरनेसनल बिजनेस गर्न सकिने? तपाईँको मन पुग्यो, तपाईँको विचार पुग्यो, तपाईँको सोच पुग्यो भने वर्ल्डको कुनै पनि देशमा तपाईँ यो व्यापार गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो आफन्त मान्छेलाई नभए त्यहाँका बासिन्दाहरूलाई पनि। तर चिनजान हुनु पर्यो। चिनजान गर्नको लागि त सहकार्य गर्नु पर्यो, फ्रेन्डसिप हुनु पर्यो, केही न केही त हुनु पर्यो नि। नभए पनि हाम्रा मान्छेलाई डिएक्सन जोइन नगरे पनि बाबु डिएक्सनको दुईवटा सेमिनार चाहिँ लिएन जा, पुरा बुझेर आइज, अनि त्यहाँबाट मलाई भन् त भन्न सक्नुहुन्छ नि। त्यति चाहिँ गर है, मेरो अरू केही अनुरोध छैन। गर बुझेर आइज नि, केही नकिन, तर त्यो के हो चिनेर चाहिँ आइज भनेर भनिदिनुहोस्। त्यसो गरेपछि उहाँले आफै गर्नुहुन्छ। पैसाको सदुपयोग के सामानबाट हुन्छ त? जुन खर्च गर्ने। अब जस्तो उदाहरणलाई म्याम योभन्दा पहिले टुथपेस्ट चलाउनुहुन्छ नि, टुथपेस्ट चलाउनुहुन्छ नि। अब हामीले त डिएक्सनको चलाएको छ, तपाईँले कुनै न कुनै कम्पनी चलाएको छ नि, साबुन चलाएकै हो, तेल चलाएकै हो, त्यो छैन र त्यहाँ के सित्तैमा दिन्छ त? अब यहाँ हाम्रो त यो सामान पनि किन्दा खर्च पनि हुन्छ, त्यो सामानबाट पैसा पनि बढ्छ, फर्केर आउँछ, सामानले पनि घरमा काम गर्न पाइयो, तिनटै फाइदा भयो कि होइन? सामानको ठाउँ पनि ओगटो, आम्दानीको ठाउँ पनि बुटोलो, काहीँ न काहीँबाट इन्कम फर्केर आयो खर्च गरेर है। त्यसले गर्दाखेरि पैसाको सदुपयोग हुने ठाउँ डबल क्या, डबल सदुपयोग हुने। त्यस कारणले हामीले के गर्नु पर्यो, दैनिक जीवनमा प्रयोग गर्दा आउने हुन्छ, के अरे जीवनमा प्रयोग गर्दै त्यो चिजहरू पाइन्छ भनेको अघि मैले भनिसकेँ। र बच्चादेखि बुढेसकालसम्म आवश्यक पर्ने कि अघि मैले भने बिहान बेलुका किचन बाथरुम बच्चा वृद्ध सबैलाई चाहिने त्यही सामान यो ठाउँमा पाएर यसैले हुन्छ। अनि यो कारणलाई कर्मचारी र अफिस राख्नै नपर्ने, यो अफिस अर्कैले बनाइदिएको छ, यहाँ जहिले आएर जतिजना मान्छे ल्याएर पनि जोइन गर्दा भयो, सामान सो पनि गर्नु नपर्ने, फोन गरेर यो फोटो मात्रै पठाउँदा यो सामान किनेर लैजाऊ भन्दा पनि बिजनेस हुने क्या। कस्तो अरे सामान उहाँ किनेर लान्छ, उसले चलाउँछ, त्यहाँबाट बिजनेस तपाईँले पाउनुहुन्छ, बिजनेस दिइराखेको हुन्छ हामीलाई के। त्यस कारणले गर्दा यो सिस्टममा काम गऱ्यो भने हामीले सहज र सरल तरिकाले आम्दानीको स्रोत बनाउन सकिन्छ। अब हाम्रो जीवनमा खुसी यदि चाहन्छौँ भने कति अरे मैले सबै तान्नु त सर एकैचोटि भन्नु। अब यहाँ लेखिएको छ तपाईँ कुन रोल हुन्छ, फुर्सद वा व्यस्तता, अवस्था जीवनशैली र व्यस्त जीवनशैली, व्यवस्थित जीवनशैली, महँगो औषधि या स्वास्थ्य खाना, उपचारको वा हेरविचारको। यो कुरा तपाईँले एकचोटि श्लोक पढ्नु होला। यो श्लोकले तपाईँलाई के भन्न खोजेको छ, तपाईँ कुन रोज्नुहुन्छ तपाईँको हातमा छ, मैले जबर गर्न मिल्दैन। फुर्सद चाहनुहुन्छ या व्यस्तता चाहनुहुन्छ र हाँसेर गरे पनि रोएर गरे पनि डिएक्सन चाहिँ गर्नुहोस् है भनेको तपाईँलाई गर्नुहोस्। किन गर्नुहोस् त भन्दाखेरि तपाईँसँग के छैन, उड्न है सक्नुहुन्न भने दौडनुहोस्, के अरे उड्न सक्नुहुन्न भने दौडनुहोस्, दौडन पनि सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न पनि सक्नुहुन्न भने बामे सर्नुहोस्, जसरी भए पनि सक्नुहुन्छ अगाडि चाहिँ बढेरै छोड्नुहोस्। बगेको खोलो रोकेर छेकिँदैन, छेकेर छेकिँदैन, एक थोपो भए पनि समुद्र पुगेरै छोड्छ, तर निरन्तरता चाहिँ नछोडिदिनुहोस्। तपाईँको हातमा छ यो, के गर्ने के नगर्ने। अब भन्नुहुन्छ भने यहाँ फोटो हेर्नुभयो, यो मान्छे चिन्नुहुन्छ? यो 14 वर्ष पहिलाको मान्छे हो। 14 वर्ष बुढो हुनुपर्दा त झन् बुढो हुनु पर्यो नि, होइन?
त्यसको तुलनामा
आफै
त्यसको तुलनामा त 14 वर्ष पछाडि त झन् बुढो हुनुपर्ने नि।
ऊ आफै रहेछ।
अब यस्ताले यस्ता मान्छे भेटेको। अशोक गिरी भनेको कपिलवस्तुको हुनुहुन्छ, मोतीलाल मिश्र र सरोज नेटवर्क, यी सबै कम्पनीमा काम गर्ने मान्छे।
सरोज
हजुर, सरोज नेटवर्क हेर्नुहोस् है, यो अशोक गिरी हो। अशोक गिरी उहाँ हुनुहुन्छ, उहाँ मोतीलाल मिश्र। यस्ताले त जस्तालाई त्यस्तै भेट्ने हो नि। म यस्तो जङ्गलको मान्छेले वरिष्ठ ठुला धनाढ्यहरूसँग त बोलाउने, यो कहाँबाट कबड्डी आयो भनिहाल्छन्, खेदिहाल्छन्, होइन र?
हो।
सँग कस्तासँग गरेँ, जस्ताको तस्तैसँग गरेँ। सिकाउने को हो? यस्तो मान्छेलाई जङ्गलबाट निकालेर ल्याउने मेरो गुरु हो। यहाँ आउनुहोस् त, उहाँ गुरु हो मेरो। मलाई एउटा छाताको भागीदारी हो, सर्भिस पनि कति के के गराउनु, आज म तिमी सिस्टम बनाउनु पर्यो। उहाँले चाहिँ यो जङ्गलबाट निकाल्ने उपाय दिएको मलाई। कहाँबाट अरे? अब भन्नुहुन्छ भने
आमामा भित्र त तातो पो भएछ।
ए मान्छे
मान्छे।
आउँछ।
के भनेको छ यहाँ? जीवन जिउनेहरूको लागि, हार्नेको लागि होइन भनेको एउटा। तर यो मान्छेको आज पर्सनली 50 लाखको कार छ, तपाईँहरूले देख्नुभएको छ। अरू त के के बनाएको आफ्नो ठाउँमा छ, यो मान्छेको त्यस्तै छ, यो मान्छेले त्यस्तै गरेको छ। मैले भन्दा धेरै बोनस उनीहरूले खान्छन्। उहाँ हाम्रो मेम पनि गरेर आउनुभयो उतातिर, त्यहाँ देख्नु त्यतिखेर थिएन, पर्वतीय सानो थियो, ठुलो प्रोग्राम थियो, त्यहाँ जानुभएको थियो। त्यहाँ पुगेपछि उहाँले पनि त्यहाँको जीवनशैली देखेपछि हामी पनि केही गर्नुपर्छ कि भन्ने कन्सेप्ट बनाउनु भएको। हिजो स्वास्थ्यका लागि पनि खाँदै हुनुहुन्थ्यो, अहिले बिजनेस पनि गर्दै हुनुहुन्छ। र यहाँ जो जो हुनुहुन्छ, मैले फोटो देखाउनुको कारण भनेको यो सामान्य सिस्टम नपत्याउँदो सिस्टमबाट आज लाखौँको मालिक भयो मेरो टिममा। अब यस्ता त उदाहरण कति छन् होइन, तर अहिले टप लेभलमा गएका यी बाबुहरू टप लेभलमा मभन्दा माथिका धेरै छन्, अरू लप लाइनमा, अरू बिजनेसमा, डिएक्सनको फ्यामिलीभित्र नेपालमा अति धेरै हुनुहुन्छ। तर मेरो सङ्घर्षले, मेरो पौरखले, मेरो मेहनतले जोडेका टप लाइन हुन्। अरू छन् 50,000 भन्दा माथि त मैले कति भने नि त, तर यी चाहिँ लाख लाखका इन्कम स्रोत हो। जो कि हिजो उहाँलाई मैले डिएक्सनमा लिएर जाँदाखेरि उहाँको आमाले के भन्नुहुन्थ्यो थाहा छ? उहाँ विदेशमा बसेको थिएँ, अनि डिएक्सनमा सम्पर्क भयो, उसले नेपाली बोल्न नजान्ने, म हिन्दी नजान्ने, बिजनेस सुरु गऱ्यौँ। अनि गरेपछि उसको काकाले एक पहाडिया मिलाए, तेरा बेटा इधर उधर लेके जा रहा है, तुम्हारा बेटा गिया के भनेर घरमा फोन गर्दा के हुन्छ, घर झगडा सुरु भयो। अनि त्यहाँबाट अनि लु दाइलाई बोलाउँ, भाइलाई पठाउँ भनेर भाइलाई भिसा निकालेँ, अनि भाइलाई पनि पुर्याएँ कतारमा।
अनि पुर्याएर सबै देखाएर बेलुका रुममा लगेर बाबु लु फोन गरेर फोन लगाएको, आमा जो भनेको थियौँ हामीले होइन रहेछ, राम्रो रहेछ, सरले राम्रो गरेको रहेछ र कम्पनी राम्रो छ, त्यसो होइन भनेपछि एक त बर्बाद गरिदिया गरिदिया, दोस्राको पनि बर्बाद गरिदिया, कैसा पाडा बिगारे। त्यस्तो गाली खाएर हामीले डिएक्सन सुरु गरेको र गर्दै जाँदाखेरि धेरै कुराहरू छन् त्यहाँभित्र, लम्बी कहानी छ। त्यसले गर्दाखेरि उहाँहरूसँग अहिले काम गर्दाखेरि आज 2 दिनका लागि 3 दिनका लागि भनेर सबै पुगेर आउनुभयो। म चाहिँ हप्ता दिनसम्म उतै हराउनु, अझै प्रोग्राम बनाउँदैछु बाबु, अब दसैँ आयो म भ्याउँदैन भनेर म हिँडिहालेँ। त्यस कारणले गर्दा हामीले गरेको प्रपर्टीबाट हाम्रो जीवनमा बहुत ठुलो राहत मिलेको छ, बहुत ठुलो जीवनमा चाहिँ उन्नति भएको छ। यो जङ्गलबाट मैले 2009मा डिएक्सन सुरु गरेको, 2011 यो जङ्गलबाट निस्केर म यता नेपाल आएँ। नेपाल आइसकेपछि आजसम्म अरू नोकरी अरू व्यवसाय गर्नु परेको छैन। यसैले मेरो घर चल्छ, जीवन चल्छ र मेरो परिवार सन्तुष्टि छन् भने मैले पाएको कुरा तपाईँहरूलाई गर्दा के हुन्छ? केही डाउट, केही शङ्का, केही क्वेसन तपाईँहरूले एन्सर खोज्नुहोस् प्लिज। यो अर्काले भनेर हुँदैन, तपाईँले दिल र दिमागले सोच्नुहोस्। डिएक्सन महान छ, आफ्नो ठाउँमा छ, तर महान डिएक्सनमा तपाईँको हात छ कि छैन, तपाईँको ठाउँ छ कि छैन, तपाईँले गर्ने कि नगर्ने तपाईँको डिसिजन छ। त्यस कारणले त्यो कुराहरू चाहिँ हामीले रिस्क मोड्नै पर्छ। हजुर, सेवाको लागि हाजिर छु, नम्बर यही हो। अब मेरो छ, किन्ने होइन चिनाउने गरौँ, बिजनेस होइन व्यवहार गरौँ। के अरे बिजनेस गर्नु होइन, पहिले व्यवहारमा तपाईँ परिणत होस् हाम्रो यो कुरा। र पद र पैसाको भन्दा पनि सफलताको खोजी गरौँ। के अरे
पैसा।
सफलता भनेको अलगै हो, पद र पैसा भनेको अलगै हो। यसलाई व्याख्या गर्न निकै लामो समय लाग्छ र हजुरहरूले बुझ्नु पनि हुन्छ कति कुराहरू। र डाक्टर हस्पिटल र दबाईको विरोध होइन, बरु सही प्रयोगकर्ता बन्ने कोसिस गरौँ। किन डाक्टरले दिएको सब दबाईलाई हामीले प्रयोगमा ल्याउने, हाम्रो प्रोडक्टसँग कम्प्रोमाइज गरेर खुवाउने, अलि दिनमा डाक्टर साहबले भन्नुहुन्छ तेरो यो दबाई नखाऊ तिमी ठिक भयो भन्नुहुन्छ, तर हामीले उल्टै त्यो दबाई नखा यो खा भनेर लगाइदिन्छौँ र समस्या हुन्छ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो, सही टाइममा सही तरिकाले सही सदुपयोग गऱ्यौँ भने काहीँ पनि हामीलाई मिसअन्डरस्ट्यान्ड हुँदैन। र जुन क्लासमा तपाईँहरूले जे जे कुराहरू सेयर गरेँ यसभित्रमा सेरोफेरोमा रहेर केही कुराहरू सोध्न सक्नुहुन्छ। र बाँकी कुराहरू फेरि फेरि अर्को क्लासमा पनि भेटघाट गरौँला। लगभग 2 घन्टा भयो होला बोल्न थालेको होइन। तपाईँहरूलाई के कस्तो फिलिङ भयो? 2 घन्टा हुनै लागेछ, अलि धेरै पनि भएछ। र हाम्रो स्टोक म्यानेजर सरको भनाइ थियो 2 घन्टा तपाईँ समय लिनुहोस् भनेको थियो, प्रयास गर्छु भनेको। बोरिङ नमानिकन 2 घन्टा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई जुट्यौँ, आज जुट्यौँ र छुटौँ, फर्स्ट टाइम नगरौँ, फेरि पनि यसरी नै आउने काम गर्नुहोला र भेटघाट हुँदै गरोस्, सहकार्यमा जुट्दै गरौँ। र जति जे जति कुराहरू तपाईँहरूसँग सेयर गर्ने मौका पाएँ र जे जस्तो तपाईँहरूको दिल दिमागले ठिक हो र वास्तवमै नै मलाई ठिक लाग्यो भन्नुहुन्छ भने यहाँ फिट हुनुहोस्, दुनियाँको हिट हुनुहुन्छ एकछिन।
एन्डिङ भयो सर, एन्डिङ भयो उहाँको।
र तपाईँहरूको ठाउँ छ, यो बाटो हो भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, good morning DXN, good morning.
यहाँहरूलाई आज हाम्रो धनकुमार आदरणीय गुरु धनकुमार विकज्यूले उहाँको आफ्नो डेक्सनको बारेमा, हरेक प्रोडक्सनको बारेमा र उहाँको कसरी जीवन कहानीहरू यहाँ प्रस्तुत गर्दै आउनुभयो, त्यसको बारेमा जो नयाँ आउनुहुने हाम्रा मिस म्याडमहरूले पनि बुझ्नुभयो होला।
मैले भनेको थिइनँ, मैले
र आजको यो डेक्सनको बारेमा अत्यन्तै राम्ररी सबैलाई बुझाउन सक्नुहुने उहाँ धनकुमार विक जो पाँच थरको हुनुहुन्छ, म पनि पाँच थरकै को कारणले उहाँलाई कतारमा उहाँको ग्रुपको त म होइन र पनि एउटा पाँच थरको एउटा लिडर भएको हैसियतले उहाँकै कुरालाई मैले वास्तवमा सुनेर मैले आजकै जस्तो हामीलाई विभिन्न प्रकारको कुराहरू सुनाउनु भयो। त्यही कुराहरू केही न केही कुरालाई चाहिँ मलाई मेरो मन मस्तिष्कमा अथवा मनमुटुमा छोयो होला। र भोलि गएर उहाँले के भन्नुभएको थियो भने, भोलि आज यो कतारमा बसिन्जेल हामी काम गर्दैछौँ, भोलि यहाँदेखि गएपछि त तपाईँ हामीले केही व्यापार बिजनेस सिकेर गयौँ भने भोलि नेपालमा ठुलो काम दिन्छ, त्यतिखेर हामीले यो व्यवसायलाई गर्न सक्छौँ भन्ने उहाँको कुरो मैले सुनेर मैले पनि डेक्सनले बुझ्दै गर्दै यहाँको प्रोडक्ट्सहरू खाँदै ओर्दै र त्यही खाएको आएको बेनिफिटहरू मैले बताउँदै आज म यो नेपालको एउटा डेक्सन सम्बन्धी चाहिँ एउटा आज वैधानिक भएपछि चाहिँ म गर्छु भन्ने उद्देश्यले मैले आज जुन 2021 सालमा वैधानिक भयो, त्यहाँदेखि जोइन भएर म यता काम गर्दै आउँदाखेरि आज मैले यो एउटा गरिमामय पोस्ट, स्टार रुबीको पोस्टमा आउन सफल भएको छु।
यो सर सकेपछि होइन, यहाँ स्टप गरेर नयाँ सुरु गर्ने हो।
त्यसले गर्दा यहाँनिर जो कोहीले पनि यो डेक्सनलाई हाम्रो स्वास्थ्यको लागि, आर्थिक उन्नतिको लागि र हाम्रो खुसी ह्याप्पी जीवन लाइफ जिउनको लागि पनि हामीले गर्नुपर्छ भन्ने आज यो डेक्सनले आज 190 भन्दा बढी देशमा चाहिँ लिगली रूपमा आफ्नो ठाउँहरू बनाइसकेका छ र इलिगली रूपमा 220वटा 22वटा देशमा पुगिसकेका छन् भन्ने अब प्रत्यक्ष रूपमा हामीले सुनिराखेका छौँ। त्यसैले गर्दा आज यो डेक्सनको बारेमा अत्यन्तै राम्रो, सरल ढङ्गले, एक अत्यन्तै राम्रो तरिकाले उहाँले हामीलाई उहाँको विचारहरू, उहाँको डेक्सनप्रतिको अनुभवहरू छोडेर जानुभयो। फेरि पनि उहाँलाई एक मुष्टमा तालीले स्वागत गरौँ।